नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग नयाँ वर्षमा विश्वका नेताहरूको शुभकामना सन्देश, अमेरिकामा इतिहासकै सबैभन्दा ठूलो विस्फोटक पदार्थ बरामद र सेप्टेम्बर 11 का आरोपीलाई उन्मुक्ति सम्बन्धी खबर रहेका छन्। यस्तै टिकटकलाई $1 करोड जरिवाना, स्विजरल्यान्डमा बुर्का प्रतिबन्ध, युक्रेनले युरोपको ग्यास रोक्ने, हमास कमान्डरको मृत्यु, यमनमा हुथी विरुद्ध अमेरिकी आक्रमण, म्यानमारको जनसंख्या, इजिप्टको जीडीपी लगायतको खबर पनि आज विश्व समाचारमा हामीसँग रहेका छन्। विश्व समाचारको सुरुवातमा नयाँ वर्ष 2025 को अवसरमा विश्वका नेताहरूको शुभकामना सन्देश सम्बन्धी प्रसंग। सन् 2025 सुरु भएको छ। यस अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन लगायत विश्वभरका नेताले आआफ्ना देशका जनतालाई सम्बोधन गरेका छन्। भ्लादिमिर पुटिनले भने, म विश्वस्त छु कि सबै ठिक हुनेछ र हामी अगाडि बढिरहेका छौं। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने, युक्रेन दृढताका साथ आफ्नो खुट्टामा उभिएको छ र हामी झुक्ने छैनौं। वास्तवमा रुस र युक्रेन बीच सन् 2022 को फेब्रुअरीदेखि युद्ध चलिरहेको छ। यो लडाईँ जारी रह्यो भने यो फेब्रुअरीमा 3 वर्ष हुनेछ। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले भने, अर्थतन्त्र स्थिर र बढ्दो छ, हामीले कडा परिश्रमले नयाँ चुनौती पार गर्नेछौं। इमानुएल म्याक्रोनले राष्ट्रिय सभा भङ्ग गर्ने आफ्नो निर्णयले थप अस्थिरता ल्याएको बताएका छन्। समय अगावै चुनाव गराउने आफ्नो निर्णयप्रति फ्रान्सका राष्ट्रपति म्याक्रोनलाई पछुतो भएको छ। अहिले आएर आफ्नो उक्त निर्णयलाई म्याक्रोनले गलत मानेका हुन्। आफ्नो यस निर्णयका कारण मुलुकमा राजनैतिक अस्थिरता निम्त्याएको उनको भनाइ छ। यसबाट आफू दुखी भएको अनि आफ्नो दाउ उल्टो भएको पनि उनले बताएका छन्। म यो स्वीकार गर्छु कि समय अगावै चुनाव गराउने निर्णयले शान्तिभन्दा बढी अस्थिरता पैदा भएको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले नयाँ वर्षका अवसरमा सरकार नागरिकका लागि लडिरहने बताएका छन्। यस्तै अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आफ्नो नयाँ वर्षमा अझ बलियो बन्न सक्ने घोषणा गरेका छन्। मंगलबार जारी भिडियो सन्देशमा अल्बानिजले अस्ट्रेलियालाई विश्वको सबैभन्दा ठूलो देशको रूपमा वर्णन गरेका छन्। आगामी वर्षमा नयाँ संकल्प र नयाँ आशावादका साथ सबै मिलेर अझ बलियो अस्ट्रेलिया निर्माण गर्नुपर्ने उनले बताएका छन्। छुट्टीको अवधिमा रक्षा बलका कर्मचारीहरू, आपतकालीन सेवा र स्वास्थ्य कर्मीहरू र आतिथ्य र खुद्रा व्यापारमा काम गर्ने अस्ट्रेलियालीहरूलाई उनीहरूको त्यागको लागि धन्यवाद दिएका छन्। यता नयाँ वर्षको आगमनमा उज्बेकका राष्ट्रपति शावकत मिर्जियायेभले 2025लाई देशको लागि वातावरण संरक्षण र हरित अर्थतन्त्रको वर्ष घोषणा गरेका छन्। देशको मुख्य लक्ष्य आर्थिक प्रणाली र वातावरण बीचको दिगो सन्तुलनका साथै व्यवसायका लागि थप अवसरहरू सिर्जना गर्ने उनले बताएका छन्। उज्बेक नेताले निजी सम्पत्तिको संरक्षण र विदेशी लगानीलाई सक्रिय रूपमा आकर्षित गर्न देशले निर्णायक रूपमा काम गरिरहने बताएका छन्। मिर्जियायेभले सन् 2024लाई समृद्ध र नयाँ उज्बेकिस्तानको विचार वास्तविकतामा परिणत हुने वर्षका रूपमा मनाइएको बताएका छन्। सन् 2024लाई उज्बेकिस्तानमा युवा र व्यवसायका लागि सहयोगको वर्ष घोषणा गरिएको थियो। अब अमेरिकामा अहिलेसम्मकै ठूलो विस्फोटक पदार्थ बरामद गरिएको खबर। अमेरिकी अनुसन्धान agency Federal Bureau of Investigation FBI भर्जिनियाको एक फार्मबाट 150वटा बम बरामद गरेको छ। यो अमेरिकाको इतिहासमा सबैभन्दा ठूलो मात्रामा विस्फोटक पदार्थ बरामद गरिएको घटना हो। आइल अफ वाइट काउन्टीका ब्राड स्पाफोर्ड नामका एक व्यक्तिलाई डिसेम्बर 17मा पक्राउ गरिएको थियो। उनले हतियार र गोला बारुद संकलन गरिरहेको जानकारी एफबीआईले प्राप्त गरेपछि उनलाई पक्राउ गरिएको थियो। अभियुक्तको घरको सुत्ने कोठामा भेटिएको एक झोलामा नो लाइफ्स म्याटर लेखिएको अनुसन्धानकर्ताहरूले बताएका छन्। नो लाइफ्स म्याटर अमेरिकामा अति दक्षिणपन्थी र सरकार विरोधको सन्दर्भमा प्रयोग गरिन्छ। ब्राडका वकिलले उनीमाथि लगाइएको आरोप अस्वीकार गरेका छन्। अब बुर्का प्रतिबन्धको खबर। स्विजरल्यान्डमा आजदेखि सार्वजनिक स्थानमा हिजाब तथा बुर्का लगाउन प्रतिबन्ध लगाइएको छ। अरू कुनै पनि माध्यमबाट अनुहार छोप्न महिलालाई प्रतिबन्ध लगाइएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार यस कानूनको उल्लङ्घन गरे 1,51,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। सन् 2021मा स्विजरल्यान्डमा भएको जनमत संग्रहमा 51.21% नागरिकले बुर्कामाथि प्रतिबन्ध लगाउने पक्षमा मतदान गरेका थिए। त्यसपछि बुर्कामाथि प्रतिबन्ध लगाउने कानून बनेको थियो, जुन आजदेखि लागू भएको छ। स्विजरल्यान्ड भन्दा पहिले Belgium, France, Denmark, Austria, Netherland र बुल्गेरियाले यस्तै कानून बनाइसकेका छन्। नयाँ कानून लागू भएसँगै सार्वजनिक कार्यालय, सार्वजनिक यातायात, रेस्टुरेन्ट, पसल लगायत सार्वजनिक स्थानमा महिलाले अनुहार पुरै ढाक्न पाउने छैनन्। सन् 2022मा स्विस संसदको तल्लो सदनले अनुहार छोप्न प्रतिबन्ध लगाउने कानूनको पक्षमा मतदान गरेको थियो। यसमा 151 सदस्यले कानूनको पक्षमा र 29 सदस्यले विपक्षमा मतदान गरेका थिए। कतिपयले यस कानूनले मुस्लिम महिलालाई अनुचित रूपमा लक्षित गरेको बताएका छन्। अब युरोपमा ग्यास आपूर्ति रोकिने खबर। युक्रेन भएर युरोपेली संघ EU तर्फ रुसी ग्यासको आपूर्ति बुधबार अन्त्य हुँदैछ। युक्रेनको ग्यास ट्रान्जिट अपरेटर नाफ्तो ग्यास र रुसी कम्पनी ग्यासप्रोम बीचको 5 वर्षे सम्झौता बुधबार सकिँदैछ। देशले आफ्नै नागरिकको रगतमा रुसलाई अतिरिक्त अरबौं डलर कमाउन नदिने अनि EUलाई तयारीका लागि पहिला नै एक वर्ष दिइसकेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका छन्। युरोपेली आयोगले पनि महादेशको ग्यास प्रणाली लचिलो रहेको अनि EU भएर आउने ग्यास नआउँदाको परिस्थिति सहजै सामना गर्न सक्ने बताएका छन्। रुसले कृष्ण सागर भएर हंगेरी, टर्की र सर्बिया चाहिँ ग्यास पठाउन सक्नेछ। युक्रेन भएर ग्यास आउन बन्द भएपछि EUमा सस्तो रुसी ग्यासको युग सकिनेछ। युक्रेनको यस कदमका कारण रुसले महत्वपूर्ण बजार मात्रै गुमाउने तर यसले EUका देशहरूलाई धेरै समस्या हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका छन्। 2022मा रुसले युक्रेनमाथि आक्रमण गरे यता EUले रुसी ग्यास आयातमा उल्लेख्य कटौती गरिसकेको थियो, तर पूर्वी युरोपका देशहरूले अझै पनि रुसबाट वर्षमा 5 अर्ब युरो बराबरको ग्यास किनिरहेका थिए। अब विश्व समाचारमा मध्यपूर्वका खबर। हमासका कमान्डर अब्द अल हादी सबा हालैको ड्रोन आक्रमणमा मारिएको इजरायल डिफेन्स फोर्स IDFले मंगलबार पुष्टि गरेको छ। सबा 2023 को अक्टोबर 7मा किबुत्ज निर ओजमा भएको आक्रमणको मुख्य आरोपी थिए। IDFका अनुसार हमास कमान्डर सबाले सो नरसंहारको क्रममा किबुत्ज निर ओजमा आक्रमणको नेतृत्व गरेका थिए। हमासको पश्चिमी खान युनिस बटालियनका नुखबा प्लाटुन कमान्डर सबाको दक्षिणी गाजाको खान युनिस क्षेत्रमा मृत्यु भएको IDFले बताएको छ। गुप्त सूचनाका आधारमा यो आक्रमण गरिएको थियो। यसअघि सिन बेट इजरायलको जनरल सेक्युरिटी सर्भिसको सहयोगमा 14 हमास लडाकु मारिएका थिए। यीमध्ये 6 जना अक्टोबर 7मा भएको आक्रमणमा सहभागी भएको बताइएको छ। अक्टोबर 7मा हमासले इजरायलमा गरेको आतंकवादी हमलामा 1200 भन्दा बढी मानिस मारिएका थिए। 250 भन्दा बढीलाई बन्धक बनाएका थिए। उता यमनको राजधानी सानामा मंगलबार दिउँसो हुथी नियन्त्रणमा रहेको सैन्य स्थलहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध हवाई आक्रमण भएको हुथीद्वारा सञ्चालित अल मासिराह टिभीले जनाएको छ। दुईवटा हवाई हमलाहरू रक्षा मन्त्रालयको भवन र साना शहरको अन्य क्षेत्रहरूमा गएका थिए, जबकि बाँकीले पहिलो आर्मर डिभिजन र शहरको केन्द्रमा रहेको गोला बारुद निर्माण परिसरमा प्रहार गरेको थियो। एम्बुलेन्सहरू दृश्यहरूमा दौडिरहेको देखिएको थियो। हुथी सेनाहरूले लक्षित साइटहरूलाई घेरा हालेका थिए। शक्तिशाली हवाई आक्रमणले सम्पूर्ण शहरलाई हल्लाएको स्थानीयहरूले बताएका छन्। लक्षित साइटहरू नजिकका केही घरहरू आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। इजरायलको तेल अभिभको बेन गुरियन एयरपोर्ट र जेरुसलेमको दक्षिणमा रहेको पावर स्टेशन साथै अमेरिकी विमानवाहक USS Harry ट्रुम्यानमा रकेट र ड्रोन हमलालाई लक्षित गरी रातभरको मिसाइल आक्रमणको जिम्मेवारी हुथी समूहले लिएको केही घण्टापछि हवाई आक्रमण भएको हो। अब सिरियातर्फ लागौं। सिरियाका नयाँ अधिकारीहरूले केही विदेशी इस्लामिक लडाकुलाई सरकारी सेनामा शीर्ष पद दिएको खुलासा भएको छ। डिसेम्बरको सुरुमा सिरियाली राष्ट्रपति बशर अल असदको सरकारलाई ढलाउन मुख्य भूमिका खेलेको इस्लामिक समूह हयात तहरिर अल शाम HTSले यति बेला सिरियाली सेनालाई पुनः संगठित गरिरहेको छ। यो कदमको सिरियाको नयाँ नेतृत्वले भने पुष्टि गरेको छैन, तर सेनामा विदेशी लडाकुलाई स्थान दिने यस निर्णयले सिरिया बाहिर र भित्र भने देशको भविष्यलाई लिएर चिन्ता र चासो उत्पन्न भएको भन्दै बीबीसीले उल्लेख गरेको छ। सिरियाका नयाँ नेता अहमद अल शराले देशभित्रका कुद्रस र क्रिस्चियन समुदायका प्रतिनिधिहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेकै समयमा यो खबर आएको हो। सेनामा घोषणा भएका 50 नयाँ भूमिका मध्ये कम्तीमा पनि 6वटा भूमिकामा विदेशी रहेको अनुमान गरिएको छ। विश्व समाचारमा आइभरी कोस्टको खबर। फ्रान्सेली सेना चाँडै नै आफ्नो देश छोड्ने आइभरी कोस्टले बताएको छ। त्यहाँका राष्ट्रपति अलासेन औटाराले यो घोषणा गरेका हुन्। यस कदमले देशको सशस्त्र बलको आधुनिकीकरणलाई प्रतिबिम्बित गरेको औटाराले बताए। नयाँ वर्षको अवसरमा देशवासीलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। दशकौंदेखि फ्रान्सेली सैनिकहरू आइभरी कोस्टमा छन्। सन् 1960मा पश्चिम अफ्रिकी देश आइभरी कोस्टमा फ्रान्सको औपनिवेशिक शासन समाप्त भएको थियो, तर यसपछि पनि फ्रान्सेली सैनिकहरू त्यहाँबाट हटेनन्। फ्रान्सले आफ्नो भूमिमा रहेका सैन्य अड्डाहरू बन्द गर्ने घोषणा गरेको सेनेगलले गत महिना बताएको थियो। यो काम सन् 2025 को अन्त्यसम्ममा सम्पन्न हुने बताइएको छ। वर्ल्ड न्युजमा अब इजिप्टको जीडीपीको प्रसंग। आर्थिक वर्ष 2024-25 को पहिलो त्रैमासिक Q1मा इजिप्टको वास्तविक जीडीपी वृद्धि दर जुलाई 1 देखि सेप्टेम्बर 30 सम्ममा 3.5% पुगेको छ, जुन आर्थिक वर्ष 2023-24 को सोही अवधिमा 2.7% थियो। योजना आर्थिक विकास र अन्तर्राष्ट्रिय सहयोग मन्त्रालयले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार प्रमुख क्षेत्रहरू विशेष गरी गैर पेट्रोलियम उत्पादनमा बलियो कार्य सम्पादन रहेकाले यो सुधार आएको हो। यस क्षेत्रले आर्थिक वर्ष 2024-25 को पहिलो त्रैमासिक आर्थिक वर्ष 2023-24 को सोही अवधिको तुलनामा 7.1% वृद्धि दर रेकर्ड गर्दै लगातार दोस्रो त्रैमासिकमा सकारात्मक वृद्धि देखियो। मन्त्रालयका अनुसार मार्च 2024 देखि समष्टिगत आर्थिक स्थायित्व पुनर्स्थापना र सार्वजनिक लगानीको सुशासनलाई सुदृढ पार्न आर्थिक सुधार नीतिहरूले पनि जीडीपी वृद्धि दरमा योगदान पुर्याएको छ। इजिप्टले 2024-25 को पहिलो त्रैमासिकमा स्वेज नहर गतिविधिमा 68.4% संकुचन भए पनि यो वृद्धि हासिल गरेको हो। अब म्यानमारतर्फ लागौं। म्यानमारको कुल जनसंख्या 5,13,16,756 रहेको तथ्याङ्कले देखाएको छ। 2024 जनसंख्या र आवास जनगणनाको अस्थायी नतिजाहरूले सेप्टेम्बर 30, 2024 को जनगणनामा कुल जनसंख्या 5,13,16,756 रहेको देखाएको हो। अध्यागमन र जनसंख्या मन्त्रालय अन्तर्गतको जनसंख्या विभागले जारी गरेको विज्ञप्ति अनुसार तथ्याङ्कमा 3,21,91,407 व्यक्तिहरू प्रत्यक्ष रूपमा गणना गरिएका छन्। थप 1,91,25,349 अनुमानित क्षेत्रहरूमा रिमोट सेन्सिङ प्रविधि प्रयोग गरी गणना गर्न सम्भव नरहेको बताइएको छ। अन्तिम जनगणना प्रतिवेदन प्रकाशित नभएसम्म यी तथ्याङ्कहरू सन्दर्भको रूपमा काम गर्नेछन्। अगणित क्षेत्रहरूको अनुमानित जनसंख्या सहित म्यानमारको जनसंख्याको 31% सहरी क्षेत्रमा बसोबास गर्दछन्, जबकि 69% ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। विभागका अनुसार स्वतन्त्रता पाएदेखि म्यानमारले सन् 1973, 1983 र 2014मा राष्ट्रव्यापी जनगणना गरेको छ। सेप्टेम्बर 11 का आरोपीलाई उन्मुक्तिको खबर। अमेरिकाको एक सैन्य अदालतले 11 सेप्टेम्बर 2001 को आक्रमणका कथित मास्टरमाइन्ड तथा दुई सहयोगीका लागि सम्भावित अपील खारेज गर्ने पेन्टागन प्रमुखको प्रयासलाई रोकिदिएको छ, जसले आम नरसंहारका आरोपीहरू मृत्युदण्डबाट बच्ने आकलन गरिएको छ। खालिद शेख मोहम्मद, वालिदा बिन अताश र मुस्तफा अल हवशाबीले गराएको भनिएको आक्रमणमा 3000 जना मारिएका थिए। आम नरसंहार योजनाकारको अभियोग लागेका मोहम्मदको अपीलमाथि आउँदो हप्ता सुनवाई तोकिएको छ। न्यूयोर्क टाइम्स र एपीका अनुसार सैन्य अदालतले अस्टिन विरुद्ध फैसला सुनाइसकेको छ, जहाँ न्यायाधीश कर्नल म्याथ्यूको अघिल्लो फैसलालाई यथावत राख्ने निर्णय सुनाइएको समाचार संस्था एपीले जनाएको छ। विश्व समाचारको अन्त्यमा भेनेजुएलाको टिकटकको खबर। भेनेजुएलाको सर्वोच्च अदालतले चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकलाई $1 करोड जरिवाना तिराएको छ। एपमा भाइरल भइरहेका च्यालेन्जहरूलाई रोक्न नसकेको अनि यसका कारण 3 जना बालबालिकाको मृत्यु भएको भन्दै सोमबार कम्पनीलाई मजिस्ट्रेट तानिया डी अमेलियोले 8 दिनभित्र राष्ट्रिय संचार आयोग कोनाटेललाई $1 करोड जरिवाना तिर्न आदेश दिएकी छिन्। यो रकम भाइरल च्यालेन्जका पीडितहरूलाई क्षतिपूर्ति दिने विशेष कोष स्थापनामा प्रयोग हुने बताइएको छ। भेनेजुएलामा कम्पनीको प्रतिनिधित्व गर्ने कार्यालय खोल्न पनि डी अमेलियोले टिकटकलाई आदेश दिएकी छन्। यो फैसला पालना गरेन भने टिकटकले कस्तो परिणाम भोग्नुपर्नेछ भन्ने बारे भने अदालतले केही पनि बताएको छैन। यस्ता भाइरल च्यालेन्जका कारण 3 जना बालबालिकाको मृत्यु भएको र अन्य कैयौं चपेटामा आइरहेको डी अमेलियोले बताएकी छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।